तपाईँ जस्तो सोच्नुहुन्छ उस्तै बन्नुहुन्छ। जस्तो सोच उस्तै विचार, अथवा जस्तो खाना खानुहुन्छ उस्तै तपाईँ भइदिनुहुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरूसँग आजको यो नवीनतम बसाइमा फेरि पनि उपस्थित भइरहँदा तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि आजको यो च्यानलमा अथवा आजको यो बसाइमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, हामीले राखेका केही महत्त्वपूर्ण कुराले तपाईँको मन छोयो अथवा मन पर्यो परेन कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलाको नयाँ बसाइ पक्कै पनि भन्नुपर्छ। हामीले जीवनमा भिजुअलाइजेसन किन गर्ने अथवा त्यो मानसिक चित्रण किन गर्ने, त्यो चित्रण बनाउँदै रहँदा अथवा गरिरहँदाखेरि हामीले त्यो चित्रबाट के पाउने, त्यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ। तपाईँहरूसँगको यो बसाइमा मैले तपाईँहरूलाई भन्नै पर्छ कि यो सफलता प्राप्त गर्न अथवा कुनै पनि कामहरू प्राप्त गर्न लागि अथवा पुरा गर्नका लागि तपाईँले पहिला नै के गर्नुहुन्छ त भन्दा त्यो खालको भिजुअलाइजेसन गरिसक्नु भएको हुन्छ। एउटा घर बनाउनको लागि त पहिला सुरुमा नै तपाईँले यहाँनिर ढोका राख्ने, यहाँनिर झ्याल राख्ने र यहाँनिर चाहिँ हामीले बाथरुम टोयलेटहरू राख्ने भनेर त्यो खालको सोच बनाइराखेका हुन्छौँ। हो, आजको यो श्रृङ्खलाको नयाँ अङ्क पक्कै पनि हामीले भिजुअलाइजेसन किन गर्ने, भिजुअलाइजेसन किन आवश्यक छ, यी यावत कुरामा तपाईँहरूसँग मैले यो बसाइमा नयाँ कुराहरू सुनाउँदैछु अथवा तपाईँहरूसँग मैले सेयर गर्दैछु। मैले कतिपय कुराहरू जानेका र मैले कतिपय कुराहरू भोगेका कुराहरू नै तपाईँहरूसँग मैले सेयर गरिरहँदा आउनुहोस् लागौँ। सबैभन्दा पहिले तपाईँहरूसँग भन्नै पर्छ, सफलताका लागि भिजुअलाइजेसन अथवा मानसिक चित्र किन कोर्ने त भन्दा हामी एक शक्तिशाली मनोवैज्ञानिक प्रविधि हो जसले जुन दिमागलाई चाहिँ के गर्छ त्यो लक्ष्यतिर प्री प्रोग्राम गर्ने बनाउँछ। यसलाई प्रभावकारी बनाउनका लागि हामीले यस्तो खालका कुराहरू सिक्न जरुरी छ, जान्न जरुरी छ। तीमध्ये मैले आज 10वटा निकै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु। सबैभन्दा पहिले हामीले लक्ष्य चाहिँ स्पष्ट बनाउनु पर्छ, किनभने तपाईँ कहाँ पुग्ने, किन जाने र त्यो स्थानसम्म किन पुग्ने त भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले अस्पष्ट लक्ष्यले भिजुअलाइजेसन कमजोर बनाउँछ। तपाईँ के चाहनुहुन्छ, जब, बिजनेस, एक्जाम सक्सेस, ठ्याक्कै डिफाइन गर्नुहोस्। तपाईँले त्यो खालको सोच बनाउनका लागि तपाईँ के गर्दै हुनुहुन्छ त्यो कुराको खोजी गरिराख्नुहोस्, किनभने कुनै पनि कुराले तपाईँलाई त्यहाँसम्म पुर्याउनका लागि तपाईँको लक्ष्य चाहिँ स्पष्ट हुनुपर्छ भन्ने कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। त्यसै गरी नम्बर 2 मा मैले तपाईँसँग भन्दैछु कि वर्तमानलाई सोच्नुहोस्। जहिले पनि वर्तमानलाई सोचिरहँदाखेरि के हुन्छ त, भविष्यमा हुने कुरा जस्तो होइन वर्तमान भनेको। अहिले भइरहेको त्यो इमेजिन, जुन इमेजिन छ त्यसलाई गर्नुहोस्। जस्तै थुप्रै कुराहरू हुन सक्छन्, म सफल भएको छु, म प्रभावकारी छु, म प्रभावकारी हुन सक्छु, म प्रभावकारीको लागि यसरी अगाडि बढिराखेको छु, यी यावत कुराहरू रहन सक्छन्। त्यसो भएको हुनाले जहिले पनि हामीले जसरी आफूलाई इमेजिन गरिरहँदाखेरि म सफल भइरहेको कुराहरूमा त्यो खालको म कन्फिडेन्स गर्छु भन्ने चाहिँ सोच्नुपर्छ। त्यसो भएको हुनाले हिजो होइन आज के छ त्यो कुरालाई एकदम ध्यान दिन सक्नुपर्छ। आजको कुराले निकै महत्त्वपूर्ण त्यो ठाउँसम्म पुर्याउनका लागि रेडी भइदिन्छ मित्रहरू। त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरू सफल बनाउनका लागि वर्तमानलाई सोच्न जरुरी छ, त्यो खालको भिजुअलाइजेसन गर्न जरुरी छ। भने नम्बर 3 मा सबै इन्द्रियहरू प्रयोग गर्नुपर्छ हामीले। जस्तै केवल देख्ने मात्रै होइन, सुन्ने कुरा पनि हुनसक्छ, त्यसै गरी खुसी हुने कुरा हुनसक्छ र त्यसै गरी गन्ध थाहा पाउने भन्ने कुरा हुनसक्छ। भावनामा समेत के हुन्छ त भन्दा भिजुअलाइजेसन गरिन्छ। जस्तै कुनै एउटा अम्बा अथवा बेलौतीको बास चाहिँ अहिले पनि आएको महसुस गर्न सक्यो भने त्यो खालको भिजुअलाइजेसन यहाँनिर टक्क पाकेको होइन, अनि त्यसपछि भित्रको रातो भाग क्या नरम मङ्ग बास आउने क्या बास्ना आउने, त्यो खालको भिजुअलाइजेसन गर्दा के हुन्छ त, जति डिटेल हुन्छ नि त्यही प्रभावकारी हुने गर्छ। त्यसो भएको हुनाले हरेक कुरालाई हामी पहिलो कुरा त त्यो खालको इन्द्रियलाई प्रयोग गर्न सकिन्छ, किन त भन्दा त्यो सफलताका लागि भिजुअलाइजेसन यहाँनिर छ। त्यसै गरी भावनाका कुराहरूलाई मैले तपाईँसँग जोड्छु। नम्बर 4 मा कसरी इमोसनलाई जोड्ने त हो, इमोसनलाई जोड्नका लागि भिजुअलाइजेसन गर्दा खुसी हुने, गर्व हुने, उत्साह जस्ता भावनाहरू जुन महसुस गर्नु अत्यन्त महत्त्वपूर्ण छ। हेर्नुहोस्, त्यसो भएको हुनाले इमोसन बिना भिजुअलाइजेसन हुँदैन।
त्यसो भएको हुनाले इमोसन हुनैपर्छ र भिजुअलाइजेसन चाहिँ बलियो भएर जाने एक खालको वातावरण बन्छ। त्यसै गरी दैनिक अभ्यास गर्न सकिन्छ। त्यो भिजुअलाइजेसन कसरी गर्ने, त्यो भिजुअलाइजेसन गर्दा कसरी दैनिक अभ्यासहरू गर्न सकिन्छ, यो छ दिनको 5 देखि 10 मिनट चाहिँ हामीले नियमित रूपमा भिजुअलाइजेसन गर्ने। त्यसरी भिजुअलाइजेसन गरिरहँदा विशेष गरी बिहान उठ्दा वा सुत्नु अघि चाहिँ भिजुअलाइजेसन गर्ने। यो खालको भिजुअलाइजेसन गरियो भने अवश्य पनि सफल भइन्छ। कैयौँ त्यस्ता संसारमा सफल हुने व्यक्तिहरूका नामहरू लिन सकिन्छ। ती भिजुअलाइजेसन गरे नै उनीहरूले कल्पना गरे नै ती केही गरे। जस्तै रकेट बनाउने व्यक्ति हुन सक्छन्, जस्तै जहाज बनाउने ती रोबोटका दुई भाइ हुन सक्छन्। थुप्रैजनाहरूले के गरे त भन्दा पहिला चाहिँ भिजुअलाइजेसन गरे। भिजुअलाइजेसन गरिसके मात्रै त्यहाँ पुग्नको लागि रेडी भइदियो। त्यसै गरी शान्त ठाउँ रोज्नुपर्छ हामीले, किन त भन्दा त्यो भिजुअलाइजेसनका लागि हामी शान्त एकदमै पुरा कसैबाट पनि आवाज दायाँ बायाँ नहुने खालको त्यो खालको शान्त ठाउँ रोज्नुपर्छ। जस्तै नोइज फ्रीका कुराहरू वातावरणमा बसेर भिजुअलाइजेसन गर्दा ध्यान केन्द्रित हुन्छ, त्यहाँ फोकस हुन्छ। त्यो फोकस भयो भने के हुन्छ, भिजुअलाइजेसन गर्न सकिन्छ। त्यो हो अत्यन्तै महत्त्वपूर्ण कुरा। भने नम्बर 7 मा मैले तपाईँहरूसँग भन्नुपर्छ, प्रोसेस पनि भिजुअलाइजेसन गर्नुहोस्। जुन प्रोसेस छ नि, कुनै पनि प्रोसेसहरूलाई भिजुअलाइजेसन गर्दा, भिजुअलाइज गर्दाखेरि केवल रिजल्ट मात्र होइन, त्यहाँ पुग्ने जर्नी पनि भिजुअलाइजेसन गर्न सकिन्छ, जसले पढाइ, मेहनत, डिसिप्लिनका कुरालाई एकदमै ध्यान दिन्छ, अनुशासनका कुरालाई दिने गर्छ। त्यसो भएको हुनाले जहिले पनि आफू त्यहाँसम्म पुग्नु छ भने, आफू त्यहाँसम्म पुग्नका लागि रेडी हुने हो भने हामीले यस्ता खालका भिजुअलाइजेसनहरू गर्न जरुरी छ। त्यसै गरी नम्बर 8 मा नेगेटिभ थ्रोट रिप्लेस गर्नुहोस् जहिले पनि, किनभने डर वा डुबेट आएमा तुरुन्त पोजिटिभ इमेजले रिप्लेस गर्न सकिन्छ। किनभने डर वा डुबेट जुन कुराहरू छन् त्यस्तो कुनै पनि बेला आउन सक्छन्, नेगेटिभ भिजुअलाइजेसन हुन सक्छन्। त्यसो कारणले त्यो नेगेटिभ थ्रोटको बेला पनि के गर्ने त भन्दा त्यो पोजिटिभ कुराले चाहिँ रिप्लेस गर्न सकिन्छ र त्यो खालको भिजुअलाइजेसन गर्न सकियो भने जीवन निकै महत्त्वपूर्ण हुन्छ र सफलता प्राप्त गर्न सकिन्छ। भने अर्को छ भिजन बोर्ड बनाउनुहोस्। तपाईँ जहाँ सफलताका लागि भिजुअलाइजेसन गर्ने हो भने तपाईँको भिजन बोर्ड तयार हुनुपर्छ। जस्तै जुन क्वालिटीका कुरा हुन सक्छन्, गोलका कुरा हुन सक्छन्, त्यस्ता त्यस्ता बोर्डहरू राखेर जान सक्ने खालको वातावरण हुनुपर्छ, जसले तपाईँलाई दैनिक इन्सपायर गरोस्। तपाईँले भित्तातिर हेऱ्यो भने म संसारकै सबैभन्दा उत्कृष्ट मान्छे, म चाहिँ सबैभन्दा सफल मान्छे, हरेक दिन यो खालको कुरा हेर्दा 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 के हुन्छ, त्यो खालको माइन्डसेट तयार हुन्छ र त्यो खालको भिजुअलाइजेसन गर्न सकिन्छ। त्यो हो भिजन बोर्ड हेर्नुहोस्। त्यसै गरी एक्सनमा जोडिनुहोस्। नम्बर 10 को कुरा मैले तपाईँसँग भन्दैछु, भिजुअलाइजेसन मात्र पर्याप्त छैन, त्यो खालको कल्पना मात्रै गरेर होइन, त्यो सँगसँगै जुन डेली एक्सनमा जोडिनु आवश्यक छ। तपाईँले म एकछिनपछि भिडियो बनाउँदैछु अथवा म एकछिनपछि भिडियो हेर्छु र त्यो खालको काम गर्छु भन्ने तपाईँले सोचिराख्नु भएको छ भने भोलि होइन, अहिले नै एक्सनमा जान जरुरी छ। जुन एक्सन बिना भिजुअलाइजेसन केवल सपना मात्रै हुने भएको हुनाले राति देखे बेला हामीले सपना देख्छौँ नि, हो त्यसो मात्रै हो, त्यो सँगसँगै एक्सन लिन सक्नुपर्छ, अनि मात्रै हामी केही गर्न सक्छौँ। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि मैले आजको यो श्रृङ्खलामा तपाईँको स्पेसिफिक गोलका कुराहरू, जस्तै एक्जामका कुराहरू, बिजनेसका कुराहरू, विदेश जाने हुन सक्छन्, थुप्रै कुरामा जुन पर्सनलाइज भिजुअलाइजेसनका स्क्रिप्टहरू मैले आज तपाईँहरूसँग सेयर गरेँ। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण भयो होला भन्ने मैले बुझेको छु। तपाईँहरू यो अमूल्य समय दिएर मलाई अहिलेसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बाँकी समय फेरि पनि अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै बिदा हुन्छु। हस्, नमस्कार, शुभ दिन, शुभ फल, जय होस्।